Hello everyone, myself Asim Sitaula, a third semester BPH student. In a past few days मैले चाहिँ धेरै मेसेजहरू रिसिभ गरिराखेको थिएँ, दाइ एमइसीले चाहिँ यता पेइङ क्याटेगोरीको फर्स्ट म्याचिङको चाहिँ नोटिस कहिले पब्लिस गर्छ भनेर। सो मेरो इनबक्सभरि नै यो मेसेज मात्र थियो र मैले चाहिँ कतिको रिप्लाई चाहिँ दिएँ र कतिको चाहिँ रिप्लाई दिन भएको थिइनँ। सो त्यस कारणले चाहिँ सबैलाई होस् भनेर यो भिडियो बनाउँदैछु। First of all, don't forget to subscribe my YouTube channel Stories of Mr. Sitaula and press the bell icon for more update. Now back to video. So एमइसीले स्कलरसिपको second रिम्याचिङको admission चाहिँ पुसको 28 गते नै सकाइसक्यो र त्यस पश्चात कुरा गर्ने हो भने आज माघको 4 गते भइसक्यो, करिब 6 दिनको चाहिँ ग्याप भइसक्यो। तर पनि एमइसीले अझै यता पेइङ क्याटेगोरीको लागि एडमिसनको नोटिसै निकालेको छैन। सो अब एमइसीले किन ढिलो गरिरहेको छ भन्ने कुरा त अब एमइसीलाई नै थाहा होला। यति ढिलो त गर्नु नपर्ने हो होइन, एक हप्ता नै भइसक्यो नि त। सो अबको आज 4 गते, आज अथवा भोलिसम्म चाहिँ पब्लिस हुने चान्स छ होइन। सो भोलिभन्दा उता चाहिँ जाँदैन होला सायद। र त्यसको लागि चाहिँ तिमीहरूले चाहिँ एमइसीको वेबसाइट चेक गर्न सक्छौ होइन, एमइसीले नोटिस निकालेको छ कि छैन भनेर। अनि त्यसपछि गएर एमइसीले नोटिस निकाल्ने बित्तिकै के अरे एमइसीको नोटिस चाहिँ म मेरो Facebook page Stories of Mr. सिटौलाको थ्रुबाट पनि पोस्ट गरिदिन्छु, त्यो पोस्ट पनि चेक गर्न सक्छौ। अनि अर्को क्वेसन थियो, अर्को फ्रिक्वेन्ट आएको क्वेसन भनेको चाहिँ दाइ एडमिसन गर्नको लागि चाहिँ युनिभर्सिटी जानुपर्छ कि कलेजमै, रेस्पेक्टिभ कलेजमै गएर गर्ने हो भनेर आएको थियो। सो योभन्दा अगाडिको 2081मा चाहिँ के अरे पेइङ क्याटेगोरीको एडमिसनको लागि चाहिँ तिमीहरूले कलेजमै गएर एडमिसन गर्न सक्थ्यौ होइन। तिमीहरूले चाहिँ अब युनिभर्सिटीको ब्याङ्क एकाउन्टमा के अरे पेमेन्ट गर्ने होइन, फर्स्ट इन्स्टलमेन्ट पे गर्ने, त्यस पश्चात चाहिँ आफ्नो एकाडेमिक डकुमेन्टहरू लिएर कलेजमै गएर आफ्नो रेस्पेक्टिभ कलेजमै एडमिसन गर्न सक्थ्यौ। एडमिसन गर्नलाई युनिभर्सिटी जानु पर्थेन। सो यो इयर पनि त्यही नै हुन्छ होला सायद होइन। त्यही पनि अब एमइसीको नोटिस पश्चात युनिभर्सिटीहरूले आफै नोटिस निकाल्छ, के अरे यता युनिभर्सिटीमा आएर एडमिसन गराउने कि आफ्नो रेस्पेक्टिभ कलेजमै गएर गराउने भनेर। सो युनिभर्सिटीको नोटिसहरूसँग पनि अपडेटेड भइराख एमइसीले नोटिस निकाले पश्चात। र एडमिसन रिलेटेड केही पनि क्वाइरिजहरू भयो भने चाहिँ feel free to ask me through my Facebook page Stories of Mr. Sitaula. र हामीले चाहिँ 2083को सीई प्रिपेरेसनको लागि अनलाइन सीई प्रिपेरेसन क्लास पनि स्टार्ट गर्दैछौँ। हामीले चाहिँ के अरे अहिले प्रि रजिस्ट्रेसन ओपन गरिराखेका छौँ विथ अर्ली बर्ड डिस्काउन्ट। र जो जो अहिले ग्रेड 12मा पढिराख्नु भएको छ विथ साइन्स फ्याकल्टी, उहाँहरू चाहिँ अहिले हाम्रो यो अनलाइन क्लासको लागि चाहिँ प्रि बुकिङ गर्न आउनुभयो भने उहाँहरूलाई चाहिँ ग्रेड 12 पढिराख्नु भएको स्टुडेन्टहरूलाई चाहिँ स्पेसल डिस्काउन्टको पनि व्यवस्था छ। तपाईँहरूले आफ्नो कलेजको आइडी कार्डसहित हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो यो अनलाइन क्लासको फुल डिटेलको थाहा पाउनको लागि चाहिँ मेरो Facebook page Stories of Mr. सिटौलालाई follow गरेर अपडेटेड पनि रहन सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै। For more informative video, please stay tuned with me.